नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी नेपालीहरूको फेभरेट मोमो बनाउँदैछौँ। म चाहिँ बफको मोमो बनाउँदैछु। यसको लागि मैले बफ किमा लिएँ। यसमा चाहिँ हरियो प्याज राखेँ मैले। हरियो प्याज राख्यो भने चाहिँ एकदमै मोमो जुसी हुन्छ, मिठो पनि हुन्छ। बन्डा र प्याज चाहिँ पहिल्यै राखेर मिक्स गरिसकेको थियौँ मिक्सरमा नै। त्यसपछि अदुवा लसुनको पेस्ट हालेँ। त्यसपछि स्वादअनुसार नुन, जिराको धुलो, मोमो मसाला, कालो तेल र घिउ हालेर मजाले मोलिदिने। यो मासु चाहिँ हामीले बाहिर पसलमा नै मिक्सर गरेर ल्याएका थियौँ किमा चाहिँ। यसमा चाहिँ घिउ पनि हाल्यो भने एकदमै मिठो हुन्छ। यसलाई मजाले मिक्स गरेर अब 1-2 घन्टासम्म यत्तिकै छोडिदिने। टाइम छ भए, नभए चाहिँ यत्तिकै पकाउनु भए पनि हुन्छ। मसँग चाहिँ टाइम थियो, त्यही भएर मैले यसलाई चाहिँ फ्रिजमा हालेर छोडिदिएँ। त्यसपछि मैले मैदालाई मुसेँ। हजुरले आटा मैदा जुन जे मुस्नु भए पनि हुन्छ। अब मैले यसलाई सेप बनाउनतिर लागेँ। मलाई चाहिँ राउन्ड राउन्ड सेप गरेको एकदमै मनपर्छ, त्यही भएर मैले राउन्ड सेप गरेँ। म चाहिँ खासै फल गर्न त जान्दिनँ, अलिअलि मात्र जानिन्छ। मैले चाहिँ यसरी फल गरेँ। हजुरहरू चाहिँ जुन सेपमा फल गर्नु भए पनि हुन्छ। आफूलाई चाहिँ राउन्ड सेपमा मन परेको भएर मैले चाहिँ राउन्ड सेपमा गरेँ। हेर्नुहोस् त कस्तो जुसी भएको छ किमा। यसरी नै मैले सबै मोमोको किमाहरूलाई फल गरेँ। फल गरिसकेपछि अब मैले पानी तताएर राखेको छु स्टिम गर्नको लागि। पानी पनि उम्लिसक्यो। अब पानी उम्लिसकेपछि मैले मोमो स्टिम गर्ने भाँडालाई तेल दलेँ। तेल दलेर सबै मोमोहरू राखेँ मैले। अब मैले यसलाई 15-20 मिनट जति स्टिम गर्नलाई छोडिदिन्छु। चेक गरौँ है त यो पाक्यो कि पाकेन। यो मजाले पाकिसकेको थियो।